रामले श्रुति र मालतीलाई आफ्नो घरको त्यो पिँढीको एउटै खाँबोमा दुईटीलाई पाता कसेर बाँधेर रिसले चुर हुँदै यता र उता आँगनमा खुकुरी लिएर हिँडिरहेका थिए। हेर्नुहोस् त, साँच्चै नै यिनीहरूलाई त यति नगरी त भएकै छैन कि यिनीहरूकै कारणले गर्दाखेरि रामले सधैँ दुःख पाउने गर्छन्। अझ झन् यो श्रुतिले त रामलाई मार्नका लागि कतिसम्म नाटक गरिसकेकी छन् के। आफ्नै भाइलाई मार्नको लागि लागि पर्ने यस्ती दिदीलाई किन त्यत्तिकै छोडिदिनु के, साँच्चै नै बरु मारिदिइहाले हुन्थ्यो के। अनि रामले चाहिँ मैले अब अन्तिम पटक तिमीहरूलाई सोध्दैछु, सिर्जना कहाँ छ? यदि तिमीहरूले मलाई साँचो साँचो भन्यौ भने बाँच्छौ, होइन भने म तिमीहरू दुवैजनालाई छप्काइदिन्छु भन्न थाल्छन्। तर पनि उनीहरूले भने हामीलाई सिर्जनाको बारेमा थाहै छैन, हो हामीले पहिला लगाइदिएको त हो, तर त्यसपछि सिर्जना कहाँ गई, के गरी, कोसँग छ, हामीलाई केही पनि थाहा छैन भनेर बारम्बार उनीहरूले हामीलाई थाहा नै छैन भनिरहेका छन्। अनि अझ हामी अपराधी हौँ र किन तैँले हामीलाई यस्तो गरेको छस् भनेर श्रुतिले के काने रामलाई फकाउन खोजेकी थिइन्। अनि त्यसपछि त कमला रिसाउँदै त्यही त नि, उहाँहरू त कहाँ अपराधी हो त नि, होइन नि उहाँहरू अपराधी त, उहाँहरू त एकदमै महान व्यक्ति हो, उहाँहरूलाई त अभिषेक फुलमालाले पूजा गर्नुपर्छ भन्न थाल्छिन्। एकदमै के अब अति नै गरिसकेकी छन् नि त तिनले, अब एकतिर मात्रै होइन दुईतिर मात्रै होइन, जताततै जे काण्ड आए पनि श्रुति नै अगाडि छिन् के। अनि त्यसपछि घरका मान्छेहरूले पनि भन्ने भयो के अरे, अनि अब चाहिँ यिनीहरूलाई नछप्काइ हुँदैन, ल अब छप्काउनु पर्यो भनेर सबैजनाले त्यहाँ कुरा मिलाउँदै गर्दाखेरि बाले चाहिँ हेर छोरा, यस्ता यी अपराधीहरूको एउटा पनि रगतको छिटा तमा पर्नु भनेको तँलाई नै नराम्रो हुनु हो, बरु तैँले यिनीहरूको त्यो पापी रगतलाई छुँदै नछोके, तमा नराम्रो हुनु भएन, बरु म बुढो मान्छे हो, केही फरक पर्दैन, ले त्यो खुकुरी म आफै छप्काउँछु र म गएर जेलमा बस्छु, मलाई केही पनि फरक पर्दैन भन्दै गर्दा आफ्नै छोरीलाई पनि मार्छु भन्ने बा भनेर श्रुति फेरि के काने अब बाले अब भयो भो छोड्दै भन्छन् कि भनेर हो कि अब बाले यति भनिसके रिसको जोकमा हान्छन् कि भनेर बालाई फकाउन लागेकी थिइन्। त्यति सबैजनाले त्यसरी गाली गरिसक्दा पनि हेर्नु त श्रुति त अलिकति पनि डगमगाएकी छैनन् के। अनि अझ आफ्नै छोरीलाई मार्छु भन्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, पाप लाग्छ भनेर बुवालाई भन्दै थिइन्। अनि राम त रिसाएर गाली गर्न थाल्छन्। यहाँ अब पाप र धर्मको होइन, जीवन र मृत्युको कुरा आइसकेको छ, अब पनि तैँले भन्नुहोस् भने मैले आज यही खुकुरीले तँलाई छप्काउँछु भन्दै राम एकदमै रिसाएर खुकुरी लिएर अघि बढेर खुकुरी ताक्न मात्रै के लागेका थिए, श्रुति बुवा भन्दै चिच्याएकी थिइन्। त्यही बेलामा रामको फोन आउँछ। अनि रामले फोन उठाएर हजुर नमस्कार भनेका थिए। त्यसपछि त खै उताबाट के खबर आयो, रामको अनुहारको त रङ नै फेरियो। राम त अचानक खुसी पो हुन थाले। रामको अनुहार यसरी फेरिएपछि त त्यो हातमा भएको खुकुरी पनि झर्यो के। अनि त्यसपछि त राम त एकदमै कमलातिर हेरेर भावुक पो हुन थाल्छन्। यसरी भावुक हुँदै कमलातिर अघि बढ्न थाल्छन्। रामका आँखाबाट आँसुका धारा बगिरहेका थिए। अनि उनी त गएर हतपत कमलालाई अङ्कमाल पो गर्छन्। यसरी अचानक कमलालाई अँगालो हालेको देखेर सबैजना छक्क पर्न थाल्छन्। कमला पनि अलिक छक्क परेकी थिइन्। अझ अँगालो मात्रै होइन, रामले त कमलाको निधारमा माया पनि गर्छन्। त्यति गरेपछि त कस्तो कमला अलि अडमाने जस्तो गरेकी थिइन्। अनि राम त एकदमै के ढुक्क भए झैँ गरेर लामो सास फेरेर एकदमै खुसी हुन्छन्। अनि त्यहाँबाट अलिकति अगाडि बढेर मुनालाई श्रुति र मालतीलाई बाँधिएको डोरी खोलिदेऊ भन्छन्। अनि मुनाले तर भन्दै थिइन्। अनि त्यसपछि रामले चाहिँ तर सर केही पनि होइन, मैले भनेपछि खोलिदेऊ न, आज यिनीहरूलाई मेरो तर्फबाट यिनीहरूको जिन्दगी बोनस भयो भनिदिएर राम त्यसपछि त्यहाँबाट जान्छन्। यसरी रामले आफूहरूलाई छोडिदिएपछि त श्रुति र मालती खुब खुरुक्क परेका छन्। तर हेर्नुहोस् त अचानक राम त्यति विधि रिसमा थिए, आखिर कसको फोन आएर होला त रामको अनुहारको रङ नै फेरिएको। राम त एकाएक एकदमै खुसी भयो। अझ झन् कमलालाई त्यसरी सबैजनाको अगाडि माया गरे, साँच्चै नै रामको मनको कुरा बुझी नसक्नुको छ क्या। अनि राम त्यसरी त्यहाँबाट गइसकेपछि कमला चाहिँ मुसु मुसु मुस्कुराइरहेकी थिइन्। यसरी सबैजनाको अगाडि रामले आफूलाई माया गरे भनेर होला अलि लाज माने जस्तो पनि गरेकी थिइन्। अनि श्रुति र मालती चाहिँ त्यहाँबाट गइसकेपछि उनीहरू उता यो पखेरातिर डिलमा पो बसेका रहेछन्। राम यसरी एकाएक परिवर्तन कसरी भयो त, किन त्यसले हामीलाई छोडिदियो भनेर श्रुतिसँग मालतीले कुरा गर्दै गर्दाखेरि जे भए पनि हामी त्यो रामेसँगबाट एकदमै होसियार हुनुपर्छ है, त्यो रामेले कहीँ कतैबाट हामीमाथि निगरानी राखिरहेको हुनुपर्छ भन्दै श्रुतिले फेरि भन्छन्। अनि त्यसपछि त्यो रामे त एकदमै ज्याद्रो छ, त्यसले त हामीलाई केही गरे पनि छोड्दैन, आजका लागि त बाँचियो, तर पनि त्यो रामेले पक्कै अरू नै केही खेल खेलेको हुनुपर्छ, जे होस् आज त्यो फोन गर्ने मान्छे को होला है, हाम्रो लागि त भगवानै साबित भयो भनेर उनले त्यसरी कुरा गर्दै गर्दाखेरि श्रुतिले पनि त्यही त नि, अब जे भए पनि हामी एकदमै सचेत हुनुपर्छ, धन्न त्यसले खुकुरी हान्न लाग्दाखेरि डराएर सबै कुराहरू बाहिर आउन लागिसकेको थियो, अब जति नै डराए पनि हामीले गोप्य कुरा चाहिँ बाहिर लिएर आउनु हुँदैन है, अनि फेरि त्यो सृजना अहिले कहाँ छ के छ हामीलाई के थाहा भन्न थाल्छन्।
अब हुन त यिनीहरूको कुरा सुन्दाखेरि यिनीहरूलाई पनि वास्तवमा सिर्जना कहाँ गएकी हुन्, कहाँ छिन् भन्ने कुरा पक्कै पनि थाहा छैन जस्तो लाग्यो। तर भगाउन त यिनीहरूले नै भगाएका हुन् नि, आखिर सिर्जनालाई कहाँ चाहिँ लगेका होलान् त। अनि अझ उनीहरूले त त्यति कुरा मात्रै नगरिकन त्यो रामे अचानक त्यसरी खुसी के कारणले भयो, आखिर कसको फोन आएको होला, किन यस्तो खुसी भएको होला भन्दै कुरा गरेर त श्रुति त खुसी पनि यसरी भयो कि अचानक कालो बादल हटेर छ्याङ्ग घाम लागे जस्तो। तर त्यसको खुसी म धेरै दिन टिक्न दिँदिनँ, त्यसको खुसीलाई मैले जसरी भए पनि टुक्राएरै छाड्छु भन्न थाल्छिन्। अनि त्यसपछि मालतीले चाहिँ ल अब तिमी गएर तिनीहरूको एकदमै विचार गर, निगरानी गर, आफू बोल्दा पनि एकदमै विचार गर है, अरू कुरा भनेको हेर्दै गरौँला भन्न थाल्छन्। यी दुईटी जति जे जे भए पनि सुध्रिनेवाला चाहिँ छैनन् के, कसरी हुन्छ रामेको खेदै गरौँ, घर परिवार सबै त्यसको तहस नहस पारिदिउँ, त्यसलाई बाटाको बास बनाइदिउँ भन्ने मात्रै यिनीहरूको दिमागमा छ क्या। अनि यता फेरि कमला भाँडा माझ्दै गर्दा माइतीबाट उनको बुवाको फोन आउँछ अनि भोलि पूजा छ भनेर निम्तो दिन थाल्छन्। अनि के को पूजा भन्दै गर्दा तिम्रो सुख र खुसीको लागि भनेर मैले भगवान्सँग भाकल गरेको थिएँ, त्यसैले मैले पूजा राखेको छु, भोलि आऊ भनिसकेपछि कमलाले म ज्वाइँलाई सोध्छु अनि मात्र भन्न थाल्छिन्। गोत्रै सारेर बिहे गरेर दिएकी छोरीको हाम्रो त के अधिकार हुन्छ र, तैपनि आउनु है, तिम्रै लागि राखेको पूजा हो भन्दै थिए बुवाले। अनि म रामसँग सोध्छु, ढुक्क चाहिँ नबन्नु है बुवा भन्दै थिइन् कमलाले। त्यति कुराकानी गरेर फोन राख्ने बित्तिकै ठ्याक्कै राम पनि आइपुग्छन्। राम एकदमै खुसी हुँदै उताबाट आउँछन्। अनि त्यसपछि कमला भोलि तिमी र म काठमाडौँ जानुपर्ने भयो, भोलि चाँडै नै जाने है, 10-15 दिनको लागि जाने हो, आफ्नो तयारी गर भन्न थाल्छन्। अनि त्यसपछि कमलाले अलि अकमकाउँदै भोलि नै जाने, के कामका लागि जाने होला, मैले सोध्न मिल्छ कि मिल्दैन भनेर सोधेकी थिइन्। अनि त्यसपछि रामले चाहिँ जे काम भए पनि मसँग जाने भएपछि त भइहाल्यो नि, सकिहाल्यो नि, किन तिमीलाई धेरै कुरा चाहियो, आफ्नो तयारी गर न भन्दै थिए। अनि त्यसपछि त कमला त अलि अकमकाउन थाल्छिन्। अनि त्यति भन्छन्। अनि त्यसपछि राम आफ्नो तयारी गर भनेर भित्र जान लाग्दा सुन्नुहोस् न बुढो भन्दै बुवाले फोन गर्नुभएको अनि आफ्नो भाकलको लागि पूजा गरेको मुनालाई पनि लिएर आउनु भन्नुभएको कुरा सबै भनिन्। तर रामले भने भोलि काठमाडौँ जान छ, आफ्नो तयारी गर भनेर अलि रिसाएको जस्तो गरेर गए। त्यसपछि त बिचरी कमला एकदमै न्याउरी भइन्। अब धेरै समयपछि माइत जान पाउने भए भनेर मक्ख भएकी थिइन् होला। तर अब राम त्यसरी काठमाडौँ जाने भनिसकेपछि उनले नाइ भन्नै सकिनन् के। अनि बेलुकी राम कोठामा गइसकेका थिए, कमला पानी लिएर जान्छन्। अनि भोलि बिहान हामी कतिखेर निस्किने भनेर सोद्धाखेरि रामले भोलि होइन पर्सि जाने भनेपछि त कमला त फुरुक्क पर्न थाल्छिन् के। साँच्चै भन्नुभएको हो नि, रिसाएर त भन्नुभएको होइन भन्दाखेरि मेरो रिस देखेकी छैन र तिमीले, के रिसाउँदाखेरि म यस्तो हुन्छु र, मैले साँच्चै भनेको भोलि होइन पर्सि जाने भन्छन्। अनि त्यसो भए म भोलि बुवाको पूजामा जाउँ भनेर सोधेकी थिइन्। अनि तिम्रो लागि लगाएको पूजा भनेको होइन, अनि त्यो बुवाको पूजा कसरी भयो त भनेर फेरि रामले प्रश्न गर्दै थिए। मेरो मतलब म भोलि जाउँ, बुवाले मुनालाई पनि लिएर आउनु भन्नुभएको छ भनिसकेपछि मलाई थाहा छ एउटी चेलीलाई माइतीको महत्त्व कति हुन्छ भन्ने कुरा, जाऊ भोलि मुनालाई लिएर तिमी पूजामा जाऊ अनि पर्सि हामी काठमाडौँ जाउँला भनिसकेपछि साँच्चै नै कमला एकदमै धेरै खुसी हुन्छन् के। अनि त्यति भनेपछि कमला जान लागेकी थिइन्। तर रामले भने कमलाको हात समाउँदै आजदेखि तिमी यही कोठामा सुत्नेछौ भन्छन्। अनि त्यसपछि कमला चाहिँ अलि डराएको अलि लजाएको जस्तो गरेकी थिइन्। उनीहरू 2 वर्षदेखि एउटै कोठा सेयर गरेका थिएनन्। अचानक रामले यस्तो कुरा गरेपछि कमला अलि अकमकाउन थाल्छिन्। अनि रामले हो मैले साँचो भन्दैछु, तिमी अब यही कोठामा सुत्नेछौ, 2 वर्षपछि हामी दुईजनाको एउटै कोठा हुँदैछ भनेपछि उनले त तर मुनासँग तपाईँले गर्नुभएको बाचा भनेर रामलाई सोध्दै थिइन्। अनि मैले भगवान साँची राखेर तिमीसँग बिहे गरेको थिएँ, जुन बाचाका कारणले गर्दाखेरि राम र कमलाको जिन्दगी अलग्गिनै थाल्यो भने त्यस्ता बाचा मलाई चाहिएको छैन, मैले ती बाचा सधैँका लागि तोडिदिएँ भन्न थाल्छन्। जे भए पनि अब रामले आफूले गरेका ती बाचाहरू सबै त्याग गरिसके। अब कमला र राम एक हुने भइसके। तर फेरि उता फेरि मुनाले मनमा नै अनेक कुराहरू सोच्न थालेकी छन्। टोक्न सुर्ता भोक्न भकारी भनेको यस्तै त होला नि भन्दै सुशीला मस्त सुतिरहेको मान्छेलाई हेर्छिन्। अनि यस्तै दिन फर्किएर आइदिएदेखि कति रमाइलो हुन्थ्यो होला भनेर उनले एकोहोरो भएर कुरा गर्दै थिइन्। अचानक आँखा घडीमा पुग्छ अनि 1 बजिसकेछ। दिदी त यति बेलासम्म पनि आउनु भएन कि उतै सुत्नु भएछ भन्दै 2 वर्षदेखि बेड सेयर नगरेको बुढोले अचानक किन यस्तो गर्नुभयो होला त, के साँच्चीकै दिदी र बुढो एक हुनुभएको होला त भन्न थाल्छिन्। अनि फेरि होइन होइन मैले त्यस्तो सोच्नु पनि गलत हो, यदि उहाँहरूले त्यस्तो निर्णय गर्नु भएकै रहेछ भने पनि मलाई त भन्नुहुन्थ्यो होला भन्न थाल्छिन्। अनेक अनेक के अब उनको मनमा अनेक अनेक कुराहरू आइसक्छ। अनि अझ के अब धैर्यताको बाँध तोडिएकै हो त पनि भन्न थाल्छिन्। अनि फेरि होइन मैले अरूलाई त्यस्तो सोचे पनि दिदीलाई त्यस्तो सोच्न हुन्न भन्न थाल्छिन्। उनको मनमा चाहिँ साँच्चै नै भनिहाले नि धेरै समयपछि यसरी कमला र राम एउटै कोठामा यति बेलासम्म छन् भनिसकेपछि उनले अनेक सोच्नु त स्वाभाविक नै भयो, किनभने रामले पहिले नै मुनासँग केही कुराको बाचा गरेका रहेछन्, त्यही भएर उनले चाहिँ त्यस्तो केही पनि होइन होला भन्न थाल्छिन्। आफूले आफूलाई सम्झाउँदै उनले भने आफ्नो दिमाग अलिक शान्त राख्ने कोसिस गर्छिन्। अझ त्यति मात्रै हो र मुनाले त हुन त अब दिदी यो कोठामा सुत्न नआएर उतै बसे पनि के भएर, लामो समयपछि भेट भएको छ, कुराकानी गर्नु भएको होला नि, जे भए पनि कमला दिदी भनेको उहाँको प्रेम हो, पहिलो श्रीमती हो भनेर त्यो आफूले आफ्नो मन बुझाउन थाल्छिन् कि। तर उनले त्यो मन बुझाइरहँदा पनि उनका आँखामा भने आँसु टिलपिल टिलपिल भइरहेका थिए। अनि भोलिपल्ट बिहान त अचानक घन्टी बजेको आवाज सुनेपछि कमलाको निन्द्रा खुल्छ। अनि उनी त अब त्यहीँ रामकै कोठामा निदाइराखेकी थिइन् नि त, धेरै अबेलासम्म निदाइछिन्। यसो हेर्दा यता राम थिएनन्, उठिसकेका थिए। अनि उनी त अप्ठ्यारो मान्दै ढोका खोलेर बाहिर निस्किएकी थिइन्। ठ्याक्कै मुनाले पूजा गर्दै रहेछिन्। अनि कमला अलि अतालिएको लजाएको जस्तो गरेकी थिइन्। अनि मुनाले चाहिँ उनको अनुहारमा हेरिरहेकी थिइन्। ए मुना, तिमी पूजा पो गर्दैछौ भनेर कमलाले कुरा सुरु गरेकी थिइन्। अनि मुनाले अँ भनिसकेपछि बुवाले हिजो बेलुकी फोन गर्नुभएको थियो, आज माइतीमा पूजा छ अरे, तिमीलाई पनि लिएर आउनु भन्नुभएको छ, तयार भऊ है, छिटो गइहाल्नुपर्छ भनेर अरू केही कुरै नगरिकन उनी सरासर जान्छन्। कमलाको यस्तो बानी यस्तो व्यवहार देख्दाखेरि चाहिँ मुनाको मनमा फेरि कता कता अलि चिसो पसे जस्तो हुन थाल्छ कि उनी अलि निराश भए जस्तो गर्छिन्। अनि यता फेरि कमलाको माइतीमा पूजाको तयारी हुँदै रहेछ, पण्डितजी आइसकेका रहेछन्। त्यहाँ सरसामानहरू तयार गर्दै गर्दा राम त नमस्कारै हजुर भन्दै म पनि आइपुगेँ है बुवा भन्न थाल्छन्। रामलाई यसरी अचानक देखेपछि त कमलाको बुवा अलिकति हच्किए जस्तो गर्न थाल्छन्। अनि अब ज्वाइँ भनेको पनि छोरो समान हो कि, त्यही भएर अब कमलाको भलाइको लागि लगाएको पूजा मेरो पनि भलाइ नै हो भनेर म त आएँ है भनेपछि कमलाको बुवाले तर ज्वाइँ साहब जान अन्जानमा मैले ठुलो गल्ती गरेको छु, तपाईँमाथि मैले हात उठाएको छु, मलाई माफ गरिदिनु है भन्दै गर्दा त ससुरा भनेको पनि बाउ समान हो, कहिलेकाहीँ छोराछोरी केटाकेटीको भलाइको लागि आमा बुवाले दण्ड दिनु कुन चाहिँ ठुलो कुरा हो र, यसलाई अन्यथा सोच्नु पर्दैन, मैले यति नराम्रो सोचेको छैन, तपाईँ जे भए पनि मेरो बुवा हो भन्न थाल्छन्। हेर्नु न, रामले कति सजिलै यी सबै कुरालाई स्वीकार गरेका छन्। अनि अझ त्यति भनेर सासू ससुरा भनेको आफ्नै बाबुआमा समान हो, तपाईँहरूले पनि मलाई ज्वाइँ नभनिकन छोरो समान सोच्नुहोस् है भन्दै गर्दाखेरि मबाट गल्ती त भएकै हो, मैले तपाईँको मान राख्न सकिनँ, छोरी चेली अनि ज्वाइँ भान्जा भान्जी भनेको देउता समान हो, मैले मेरै घरको देउतालाई नराम्रो भने मलाई माफ गरिदिनु भनेर फेरि पनि हात जोड्दै थिए। अनि रामले चाहिँ हात भनेको आफूभन्दा ठुला मान्छेको अगाडि जोडिन्छ, सानो मान्छेको अगाडि हात जोड्ने होइन, बरु आशीर्वाद दिनका लागि हात उठाउनुपर्छ भन्न थाल्छन्। यसरी उनीहरू कुरा गर्दै गर्दा उताबाट मुना र कमला पनि आइरहेका थिए। अनि आउँदै गर्दा त अचानक रामलाई देखेपछि त उनीहरू दुवैजना अचम्म मान्छन्, लौ तपाईँ त यहाँ पो आइसक्नु भएछ, हामीलाई भन्दै नभनिकन भनेर दुइटीले सोधेपछि त अनि यो पूजा तिम्रो भलाइको लागि भनेर लगाएको होइन त, जसरी तिमीहरू म बिना अपूर्ण छौ नि, म पनि तिमीहरू बिना अपूर्ण त छु नि, अब तिमीहरूलाई बोलाइएको निम्तोमा म पनि आइनँ भने यो निम्तो कहाँ पूर्ण हुन्छ, त्यही भएर म आएको नि भन्न थाल्छन्। साँच्चै नै अब राम यसरी आइसकेपछि त अब मुना र कमला पनि खुसी भए अनि कमलाको बुवा आमा पनि खुसी नै भए के। अनि अझ रामले ल ल अब फटाफट कामतिर लाग्नुपर्छ भन्न थाल्छन्। यता फेरि दुर्गा आमाको घरमा अर्जुन आएका रहेछन्, तर दुर्गा आमाले पहिले नै कसैसँगबाट 50 लाख रुपियाँ ऋण लिएकी रहेछिन्। त्यो कागजमा अर्जुनले पनि हस्ताक्षर गरेका रहेछन्। अनि हस्ताक्षर त मैले आमाले गर भनेर गरेको थिएँ, तर त्यो पैसा मैले चलाएको होइन काका भन्दाखेरि जेसुकै होस् मलाई मतलब भएन, स्कुल कलेज पढेको मान्छेले बेहोरा पुरै नपढिकन किन कागजमा हस्ताक्षर गरेको थिइस् त, थोरै तिनै पैसा भए पो त नि भन्नु, हजारौँ मात्रै भए पो हुन्थ्यो, लाखौँको कुरा छ, त्यत्रो 50 लाख रुपियाँ मैले यत्तिकै छोड्छु कि क्या हो, मलाई त जसरी भए पनि चाहिन्छ, पैसा तिर्न नसके जाय जेठाबाट नै लिनु भनेर हस्ताक्षर गरेको होइन, अब त असली हकदार भइसकेपछि तैँले नतिरेर कसले तिर्छ भनेर ती काकाले त अर्जुनलाई बेसरी थर्काउन थाल्छन्। अनि आमाले उहाँ सहरको घर पनि त्यस्तै नै बैङ्कमा राखिदिनु भयो र समयमै किस्ता ब्याज बुझाउन नसकेर त्यहाँ पनि ब्याङ्कले ताला लगायो। अनि परिवारहरू डेरामा राखेको छु, अब यहाँ पनि यस्तै भयो, मेरो त उठीबास लाग्यो भनेपछि त मलाई अरू कुरा केही पनि थाहा छैन, जसरी भए पनि मलाई मेरो पैसा चाहिन्छ, मैले फोकटमा पाएको पैसा तिमीहरूलाई बाँडेको होइन, मैले पनि दुःखले जोडेर जम्मा पारेको सम्पत्ति तिमीहरूलाई दिएको थिएँ, अब जसरी हुन्छ मलाई त चाहिन्छ भनेर अर्जुनलाई त ख्याउती पार्न थाल्छन्। अझ मैले तिमीहरूको यत्रो यो सम्पत्ति बेच्दाखेरि पनि मेरो पैसाको त एक छेउ पनि आउँदैन, 15-20 लाख भन्दा आउँदैन, मैले तँलाई 2 दिनको म्याद दिइसकेको थिएँ, त्यो पनि सकियो, अब जति सक्दो छिटो तैँले मलाई लिएर आएर दिनुपर्छ, 5 दिनमा सबै कुराहरू तैँले पुरा गर्न सकिनस् भने अब सधैँका लागि तेरो यो घरमा ताला लागेर तेरो सम्पत्ति पनि मेरो हुन्छ भनेर अनि अब त्यहाँ ताला लगाइदिन भनेर उनले त ताला लगाइदिएर त्यहाँबाट चाबी लिएर जान्छन्। हेर्नुहोस् त अर्जुनलाई परेन त समस्या, उता आमाले सहरको घर पनि ब्याङ्कमा राखेकाले उठीबास लागेको रहेछ। अब अहिले गाउँमा पनि यस्तै।